मुकुन्द रिजाल, म काठमाडौँ महानगर कार्यपालिका सदस्य र अहिले भौतिक तथा निर्माण समितिको संयोजक पनि।
हजुर, यो आज नीति तथा कार्यक्रम प्रस्तुत भयो, संक्षिप्तमा यहाँको भनाइ के छ?
अनि हामीले जनताका दैनिक जनजीविकाहरूलाई काठमाडौँ महानगरका वासीहरूका सबै शिक्षा, स्वास्थ्य, यहाँका वातावरण, यहाँका परिवहन सबै कुराहरूलाई समेटेर बनाएका छौँ। ती कुराहरू हाम्रो नगर कार्यपालिकाका सदस्यजीहरूले अध्ययन गर्नुहुन्छ र हामीहरूले नि बिहान 7 बजेदेखि नै यसमै लागेका छौँ र हामी त्यसलाई चाहिँ मेहनत गरेर बनाएका छौँ। केही कमी कमजोरी छन् भने ती कुराहरूको लागि राय सुझाव पनि प्रत्येक वडामा हामी विज्ञहरूसँग पनि लिनेछौँ। प्रत्येक वडा वडाबाट त्यो आइसकेपछि ती कुराहरूलाई राखेर हामी 8 गते फेरि 3 बजे यसलाई चाहिँ पास गर्नेछौँ।
यो नीति तथा कार्यक्रम प्रस्तुत भइरहँदाखेरि अलिकति महत्त्वाकांक्षी भयो भन्ने कुराहरू पनि टिका टिप्पणी आयो, यसलाई के भन्नु?
के महत्त्वकांक्षी के छ? के छ? तपाईँले के भेट्नुभयो भन्नुहोस् त? कहाँ भयो टिका टिप्पणी? भर्खर 10 मिनट भयो तपाईँले थाहा पाउनु भएको। के चाहिँ थाहा पाउनुभयो नयाँ? खै तपाईँहरूलाई के चाहिँ त्यस्तो महत्त्वाकांक्षी लाग्नु भएको छ? हाल त साधारण यो जनताको हिँड्न पाउने अधिकार, सास फेर्न पाउने अधिकार, पढ्न पाउने अधिकार, खान पाउने अधिकार, स्वास्थ्यको अधिकार कुरा गरेका छौँ। त्यो ठुलो कुरा हो र?
अनि त्यसो त योभन्दा अघिल्लो सरकार, अघिल्लो नगरपालिकाका प्रमुखहरूले पनि गर्नुभयो नि त।
थिएन होला, थिएन नि, त्यहाँ धेरै कुराहरू थिएनन्। ती कुरालाई राम्रोसँग हेर्नुहोस्, पोहोरको नीति तथा कार्यक्रम र अहिलेको हेर्नुहोस्, 10औँ र 11औँ नगर कार्य समितिको नीति तथा कार्यक्रम हेर्नुहोस्। तपाईँहरूलाई अहिलेको पनि पाइसक्नुभयो होला र पहिलाको पनि प्राप्त गर्न सक्नुहुन्छ। नसके हाम्रो काठमाडौँको वेबसाइटमा गएपछि पाइहाल्नुहुन्छ।
भनेपछि अब अहिले त्यति महत्त्वाकांक्षी छैन र विशेष गरी अहिले पहिलो चरणमा देखिएको जुन फोहोर व्यवस्थापन छ, शिक्षा स्वास्थ्य र अब यो शौचालय सम्बन्धीका कुरा त त्यो छँदैछ, होइन?
यो सामान्य कुरा हो नि,
यी सामान्य कुरालाई योभन्दा अगाडि गर्न नसकेको कारण के रहेछ?
किन गरिरहेको छैन? तपाईँहरू कस्तो पत्रकार हुनुहुन्छ? ब्रुमर चलेको थिएन काठमाडौँमा पहिला, थियो कि थिएन? शौचालयहरू पहिला बनेका थिएनन्? त्यसलाई व्यवस्थित गर्ने कुरा गरिरहेको छौँ हामीले। असरल्ल भयो, त्यो असरहरूलाई अलिकति मिलाउने कि भन्ने कुरो आएको छ। हामीले इन्टरनेट पनि राखेका थियौँ। इन्टरनेट हामीले सार्वजनिक उसमा मैले बालाजी औद्योगिक क्षेत्रमा आज 3 वर्ष अगाडि नै राखेको छु, 22 तारामा तपाईँको त्यो सार्वजनिक स्थलमा वाइफाई फ्री भनेर बनाएको थिएँ, तर कन्टिन्युटी पाएन होला त्यसले। त्यसलाई पनि सूक्ष्म तरिकाले हेरेर कहाँ कहाँ ल्याप्सेस छन् ती ल्याप्सहरू हटाएर अगाडि बढ्ने भनेका हौँ हामीले। हामीले अहिले भर्खर भन्नुभयो तपाईँले यो अलि महत्त्वाकांक्षी, कहाँ चाहिँ महत्त्वाकांक्षी छ हेर्नुहोस् त।
भनेपछि वडामा जति पनि सरकारी क्षेत्रहरू छन्, स्थानहरू छन्, त्यसलाई फोहोर मैला व्यवस्थापनमा प्रयोग गर्न सक्ने सम्भावना के कति देख्नु भएको छ?
तपाईँहरू गजब कुरा हुनुहुन्छ। ओडाको फोहोर ओडामै विसर्जन गर्नुपर्छ त, कहाँ गर्ने हो त? हामीहरूले त यहाँ फोहोरलाई विभिन्न बहाना बनाइरहेछौँ नि, त्यो बहाना बनाउने कुरै होइन। आफूबाट सिर्जित फोहोर आफैले त्यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ।
भनेपछि अब यो सम्भव छ अहिलेको, अब अहिलेको परिपाटीमा सम्भव छ।
किन हाम्रो ऐन, तपाईँहरू यो चाहिँ फोहोर मैलाको ऐन छ, त्यो कानुन छ, त्यो कानुन कार्यान्वयन गर्न सक्दा सबै ठिक भइहाल्छ।
विगतका वर्षमा किन गर्न नसकेको होला?
त्यो बेलामा भर्खर गणतान्त्रिक सरकार, भर्खर आएको नौलो, सबैजनाले अलि बुझ्दा नि बुझिएन होला, तर अलिअलि परिपक्व भएर आयो।
त्यसो भए
ऐन कानुनहरू पनि सिन्डिकेट भन्दा नि त्यहाँ फोहोरका इन्ट्रेस्टेड मान्छेहरू हुनुहुन्थ्यो होला।
सिन्डिकेट पनि त लागू भएको थियो होला। सिन्डिकेट
अलिअलि फोहोरमा काठमाडौँ महानगरपालिकामा दुई तरिकाको छ। कोर सिटीमा पैसा नलिने, कोर सिटीभन्दा बाहिर चाहिँ अहिले पैसा उठाएर को कोले उठाउँछ भने महानगरले उठाउने होइन, त्यो नेपाल सरकारले उठाएर नेपालको राजस्वमा आएर बाँधिदिएर बरु त्यो जसले उठाएको छ त्यसलाई चाहिँ सब्सिडी दिए हुन्छ नि। अब जसले फोहोर चाहिँ सेपरेसन गर्छ त्यसलाई पनि हामीले अहिले केही विशेष सुविधा ल्याएका छौँ। यो के भने तपाईँहरूलाई नियम कानुन मात्रै बनाएर हुँदैन, त्यसलाई कार्यान्वयन पक्ष पनि अलिकति सबल हुनुपर्छ।
तपाईँले कडा कडा नियम कानुन ल्याइदिनु भयो भने त अहिले जसरी फोहोर मैला व्यवस्थापन गरिरहेका कम्पनीहरू छन् तिनीहरूले त्यो काम गरेनन् भने के गर्नुहुन्छ?
कसले? ए तपाईँहरू के कानुनले व्यक्तिले गर्दैन भन्ने हो र सिस्टमले गर्ने हो नि।
हजुर,
हामी कोही व्यक्ति चाहिँ आधारित, हामी त सिस्टम बनाउने हो, नीति हामीले बनाउने हो। त्यो कार्यान्वयन गर्ने काम हाम्रो प्रशासनले गर्ने हो। यहाँ त जे भए पनि सङ्घीय सरकारले गरौँ भन्ने वडालाई दोहोऱ्याउने, प्रदेश गर्ने वडा दोहोऱ्याउने, त्यो नीति नियम हेर्ने, को कसो काम के के छ। काठमाडौँ महानगरपालिकाले महानगर मात्रै फोहोरको विसर्जन गर्ने होला नि त। अहिले 18 वटा नगरपालिका गरिरहेको छ नि, याद छैन नि तपाईँहरूलाई। त्यसो भएको हुनाले हामीसँग भएको नीति नियमलाई अब पूर्ण रूपले प्रयोग गरेर मान्छे बाटोमा हिँड्न पाउनु पर्यो भन्ने माग हो मेरो, ठुलो माग छैन। फुटपाथमा बाटोमा, फुटपाथमा मान्छे हिँड्न पाउनु पर्यो, सडकमा गाडी हिँड्न पाउनु पर्यो, त्यहाँ पसल राख्ने व्यापार गर्न पाइएन, सटरमा व्यापार गर्नु पर्यो, अनि त्यहाँबाट राजस्व पनि आउँछ भन्ने मान्यता हो मेरो।
त्यसको लागि त सर्वसाधारणले गरेर दुःख जो गरेर नेपालमै केही गरौँ भनेर खानेहरूको लागि त मुख बन्द गर्नुभयो नि त तपाईँले।
दुःख भने केलाई केलाई दुःख? ए पसल, ए सटर खोलेर बस्नेलाई चाहिँ दुःख भएन, भाडा तिर्ने ऊ गर्नेलाई, अनि बाटोमा ल्याएर पसल राख्ने र त्यो मिल्छ भने?
यो त आजभन्दा 20-25 वर्ष अगाडिदेखि सुरु भएको त
अनि परिवर्तन भने के त? तपाईँ 20 वर्ष अगाडि उमेर कति थियो तपाईँको? दार्जुवा पला थिएन होला, अहिले आयो नि। विकासको क्रमअनुसार परिवर्तन हुन्छ। आजभन्दा 20 वर्ष अगाडि मोबाइल छ नि तपाईँको, हलो भनेर उठाउँदा पैसा तिर्न पर्थ्यो, गर्दा मात्रै होइन उठाउँदा पनि। तर अहिले त्यो मोबाइलमा गर्दा मात्रै पैसा लाग्छ। त्यहाँदेखि एउटै म्याच भएको नम्बर भयो नलाग्ने बनाएको छ। मैले बोकेको मोबाइल 50,000 कि 52,000 त सिम कार्ड लिँदा लागेको थियो, अहिले सिम कार्ड फोकटा पाइन्छ। भनेपछि सञ्चार क्षेत्रको जति परिवर्तन भयो नि, अहिले पनि पिएल सिंहको पालामा नीति र कार्यक्रममा फोहोर उठाउने भनेर नीति बनाइन्छ त। अब त हामी मिसिन ल्याउने, मिसिनबाट चाहिँ त्यसलाई व्यवस्थापन गर्ने, आफ्नो वडा फोहोर व्यवस्थापन गर्नुपर्छ भन्ने मान्यता राखेर अहिले भर्खर त्यही राखेर आएको
तपाईँलाई त एउटा आरोप पनि लागेको थियो केही दिन अगाडि, तपाईँले आफ्नो वडाको फोहोर जुन चाहिँ व्यवस्थापन गर्दाखेरि रामकुमारी झाँकी मन्त्रीज्यूले चाहिँ के भन्नुभयो भने वडा अध्यक्षले लगेर पुलमुनि जम्मा पारेर राख्यो वा फोहोर भन्ने कुरो आरोपहरू पनि लागेको थियो।
होइन। बहुन राजनीतिबाट आउनुभएका मान्य मन्त्रीज्यूहरू, उहाँहरूलाई कुर्सीमा बसेर कुरा गर्नुहुन्छ। काठमाडौँ कोरिडोरको अवधारणा कसले ल्यायो? पिएल सिंहले ल्याएको। काठमाडौँको 90% कोरिडोर फोहोरबाट नै बनाएको, हाम्रो फोहोर राखेर त्यसलाई पुरेर बनाएको। हामीले कोरिडोर खोल्न लागेको, मैले त्यहाँबाट हाम्रो वाल लगाइसकेको छ, कोरिडोर खोलेर मान्छेले बाटो बनाउन लागेको। अहिले पनि पिएल सिंहले गरेको कोरिडोर अहिलेसम्म खुलिएको छैन, राम्रो छ सबै ठाउँमा। अनि अहिले ट्राफिकको जाम त कोरिडोरले धेरै रोकेको छ क्यारे नि। त्यो मात्रै होइन, अर्को अनौठो कुरा सुन्नुहुन्छ आज तपाईँलाई भनिदिउँ, महानगरको महानगरपालिकासँग लोन रहेछ, महानगरले पैसा तिर्नुपर्ने रहेछ।
ऋण
33 करोड तिर्यो नभए 79 करोड तिर्नुपर्ने भएको छ। यो कुरो बाहिर थाहा छ कोहीलाई? हाम्रो पैसा लगेर हामीले कहाँ राख्यौँ, कहाँ राख्यौँ भन्नुहोस्? या पत्रकार मित्रहरू भन्नुहोस्, कहाँ राख्यौँ भन्नुहोस् न पहिला।
विकास तपाईँ नै भन्नु।
तपाईँकै मुखारबिन्दुबाट सुनौ न।
किन तपाईँहरू भन्नुहोस् अब कहाँ राख्यौँ हामीले पैसा, त्यो खोजी गर्नुहोस्। चौथो अङ्ग हो नि खोज पत्रकारिता होइन तपाईँहरूको? खोज पत्रकारिताको धर्म निभाएर पैसा कहाँ राखियो? अनि ऋण चाहिँ किन चाहिँ 33 कि 36 करोडको अहिले 79 करोड भयो, त्यो चाहिँ एकचोटि तपाईँहरूले खोजिदिनलाई पनि म तपाईँहरू दुइटै पत्रकारलाई चाहिँ म अनलाइन नेपाललाई नि म भन्छु, तपाईँलाई नि भन्छु, तपाईँ कुन चाहिँ टिभी हुनुहुन्छ।
हजुर,
हामी आफ्नो आन्तरिक व्यवस्थापन गर्न नसकिकन बाहिरी चुनौतीसँग लड्न सक्दैनौँ। महानगरपालिकाभित्रको आन्तरिक व्यवस्थापनलाई अलिकति नीति नियमले नै कडा बनाउनुपर्छ। त्यो कुरो गर्नको लागि हामी तयार छौँ भनेर हामी लागेका छौँ। अब त्यो त हाम्रो प्रमुख उपप्रमुख हाम्रो टिमले कति काम गर्न सक्छ त्यो अहिलेको अहिले बोल्ने कुरा होइन, भोलिका कुराहरू समय आएपछि बताउँला।
हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
म नवीन मानन्धर, काठमाडौँ महानगरपालिका 17 वडाको अध्यक्ष, यो दोस्रो कार्यकाल हो मेरो।
हजुर,
र हाल चाहिँ गठन गरिएको चाहिँ यो विभिन्न समितिमध्येको विषयगत समितिमा सूचना सञ्चारको चाहिँ संयोजकमा अहिले छु।
अहिले नीति तथा कार्यक्रम प्रस्तुत भयो, मेयर साहबले गर्नुभयो, यहाँले के कस्तो लाग्यो? योभन्दा अगाडिको र अहिलेकोमा परिवर्तन के पाइराख्नु भएको छ?
अहिले केही परिवर्तन पाएन, जस्ताको छ त्यस्तै छ। अब सबैको उद्देश्य भनेको काठमाडौँ महानगरले जीवन्त सहर बनाउने हो र हिजोको दिनमा पनि त्यही उद्देश्यका साथ गएको थियो भने अहिले पनि त्यही सिस्टममै नै यो अहिले आएको चाहिँ मैले पाएका छु।
यतिखेरको यो नीति तथा कार्यक्रममा मेयर साहब अलिकति महत्त्वाकांक्षी बढी उठ्नुभयो भन्ने कुराहरू टिका टिप्पणी आइरहेछन्, यसलाई कसरी लिनुहुन्छ?
खासै त्यस्तो केही पनि देखेन मैले त। नीति तथा कार्यक्रम त पुरानै यो चाहिँ खाकामा नयाँ ढङ्गबाट थोरै चाहिँ शब्द शब्दावली परिवर्तन गरेको मात्र पाएँ, विशेष त एउटै छ।
भनेपछि अब अहिलेको नीति तथा कार्यक्रम बहुमतले पारित हुन्छ, के देख्नुहुन्छ? त्यस्तो केही छ?
अब आज चाहिँ अब केही कुराहरू खाकाहरू प्रस्तुत गरिएको छ। अब त्यसमा चाहिँ सबै साथीहरूसँग सरसल्लाह गरिकन अब काठमाडौँ महानगरपालिका सबैको चाहना भएको कारणले गर्दाखेरि पारित हुने चाहिँ सम्भावना बढी देख्छु र त्यसमा राख्नुपर्ने अब त्यही खाकाहरूमा चाहिँ अलिकति चाहिँ करेक्सन गर्नुपर्ने भएको कारणले गर्दाखेरि अब हेरौँ 8 गते के हुन्छ, सबैको चाहना अनुसार हुने कुरामा अब अहिले ठ्याक्कै भन्न सक्ने अवस्था चाहिँ छैन।
हजुर, दोस्रो कार्यकालमा आइरहँदाखेरि जनप्रतिनिधि जसरी यहाँले विश्वासको मत जितिराख्नु भएको छ, यो नयाँ कार्यकाल यहाँको कस्तो रहनेछ?
राम्रो रहनेछ। अब जनभावना अनुसार नै चाहिँ निर्वाचित भएको कारणले गर्दाखेरि जनताको आवश्यकता अनुसार काम गराउन हामी तत्पर छौँ। नीति तथा कार्यक्रमले चाहिँ सम्बोधन गरिनेछ र अहिले आएका कुराहरू चाहिँ पर्याप्त छ नै जस्तो लाग्छ, तर पनि आधुनिक रूपबाट चाहिँ वैज्ञानिक रूपबाट चाहिँ यसलाई लानुपर्ने भएको कारणले गर्दाखेरि थोडा बहुत सरसल्लाह अझै आवश्यक चाहिँ देखिन्छु म।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
अलिकति खोजौँ न, यिनीहरू इन्सर्ट के काम लाग्नु।